अछाम जिल्लाको साँफेबगरमा निर्वाचन क्षेत्र नम्बर 1 मा मैले प्रतिनिधि सभाको सदस्यको उम्मेदवारी दर्ता गरेको छु। उम्मेदवारी दर्ताको बेलामा जुन प्रकारले यस क्षेत्रका नेपाली कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता र अन्य आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूले अत्यन्त उत्साहका साथ सहभागी हुनुभयो, त्यसमा हाम्रो पार्टीको पक्षमा बुलन्द आवाज उठाउनुभयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो देशको स्वाधीनता, राष्ट्रिय अखण्डता, आत्मनिर्णयको अधिकार कुण्ठित भइरहेको समयमा हाम्रा न्यायपालिकाका सर्वोच्च अदालत, व्यवस्थापिकाको संसद भवन र कार्यपालिका र हाम्रो सार्वभौम सत्ताको प्रतीक सिंहदरबार लगायत शासन प्रशासनका केन्द्रहरू षड्यन्त्र, बाह्य हस्तक्षेपबाट खरानी भइरहेको विषम परिस्थितिमा मैले पार्टीको नेतृत्व, तपाईहरू सबैको देशभक्तिपूर्ण भावनाको कदर गर्दै यस क्षेत्रमा उम्मेदवारी दिएको हुँ। विगतमा जसरी यहाँहरूले न्यानो माया देखाउनुभयो, देशको लागि आवाज उठाउन, आर्थिक समृद्धिको लागि अगाडि बढ्न, यो अछाम जिल्लाको विकास निर्माणको लागि पाइला चाल्न मलाई बल दिनुभयो, न्यानो माया गर्नुभयो, समर्थन गर्नुभयो। मलाई विश्वास छ आगामी फागुन 21 गते हुने आम निर्वाचनमा अछाम जिल्लाको क्षेत्र नम्बर 1 का सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूले तारा चिन्हमा मतदान गरेर अत्यधिक मतले विजयी गराउनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। आज माघ 6 गते साँफेबगरमा जुन उत्साहका साथ त्यसमा सहभागी पार्टीका नेता, कार्यकर्ता र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले उत्साहजनक रूपमा नेपाली कम्युनिस्ट पार्टीको पक्षमा, मेरो उम्मेदवारीको पक्षमा आवाज बुलन्द गर्नुभयो, समर्थन गर्नुभयो, त्यसले हाम्रो आसन्न विजयको संकेत पनि गरेको छ। हाम्रो देशलाई एकातर्फ राजनीतिक स्वच्छता, सुशासनको बाटोमा हिँडाउनु पर्नेछ, अर्कोतर्फ बिग्रिँदो आर्थिक व्यवस्थालाई सुधारेर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्नुपर्नेछ, राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु पर्नेछ। कूटनीतिक क्षेत्रमा नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई हामीले संसारका सामु प्रस्तुत गर्नुपर्नेछ। हामी भारत र चीन जस्ता विशाल देशहरूको बीचमा छौँ। कहिल्यै कसैको अधीनमा नरहेको नेपाल, वीर गोर्खाली भनेर चिनिने नेपालीहरूले यस्ता शक्तिशाली देशहरूको बीचमा रहेर आफ्नो राजनीतिक, आर्थिक, सांस्कृतिक व्यवस्थालाई बलियो बनाउनु पर्ने आवश्यकता छ। आज हाम्रा कैयौँ युवाहरू मुगलानतिर लागेका छन्। अर्कोतिर हाम्रा गाउँ बस्तीहरूमा खेत जग्गा बाँझो हुँदैछन्। हामी जलस्रोतका धनी छौँ, जडीबुटीका धनी छौँ, हामीसँग खनिजहरू छन्। कृषिमा हाम्रो जताततै जेनसुकै पनि हामी उत्पादन गर्न सक्छौँ, तर हाम्रो देशलाई स्वच्छ बाटोमा अगाडि बढाउने कुरामा कतिपय कमी कमजोरी भएका कारणले हामी त्यो सफलता हासिल गर्न सकिरहेका छैनौँ। त्यसकारण यिनै कुराहरूलाई ध्यानमा राखेर म फेरि यहाँहरूको बीचमा, तपाईँहरूको माझमा उम्मेद्वारको रूपमा आएको छु। अब छिटै नै तपाईँहरूको घर दैलोमा म आउने नै छु। विगतका तपाईँहरूले गरेका ती समर्थनका दिनहरू निकै नै अप्ठ्यारो अवस्थामा दिनुभएको साथ म बिर्सेको छैन। त्यसको लागि म तपाईँहरूप्रति कृतज्ञ छु र अब आउने दिनमा पनि हामी काँधमा काँध मिलाएर यो देशको लागि, जनताको लागि अग्रसर हुनेछौँ। तपाईँहरूको माया प्राप्त भइरहनेछ र तारा चिन्हमा मतदान गरेर नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक मतले विजयी गराएर हामी यो देशको शासन प्रणाली, सरकार, राजनीति र अर्थव्यवस्थालाई एउटा नयाँ दिशा दिन सक्षम हुनेछौँ भन्ने मैले पुरा विश्वास गरेको छु। धन्यवाद, नमस्कार।